लाग्यो त?
माया सकुको भ्लग यता न।
अरे
यो भ्लग कहिले आउँछ चाहिँ थाहा छैन होइन।
छिटै आओस्, म प्रतीक्षामा छु।
हामी चाहिँ सकुलाई छोड्न जाँदैछौँ अहिले।
अनि कस्तो फिल भइरहेको?
कस्तो भन्नु,
रमाइलो लागिरहेछ नि।
रमाइलो मान्नुपर्छ त्यहाँ।
ठिक ठिकै छ, रुगा लाएर चाहिँ अलिक गाह्रो भयो।
हाम्रो पनि काम सकिसक्यो, अब हाँस्ने काम।
हामीलाई आज ऊ के अरे माया, तैँले के दियो वार्निङ कि के दियो थियो कि यसले? तिमीहरू रुने रुने खानु घरै छोडेर आयो है।
होइन, घरै सकेर।
ए घरै सकेर आयो भनेपछि सकेर आइसक्यो भने
सकेर आइसक्यो।
त्यही भएर मैले डिस्टर्बै नगरेको, यिनीहरू रोउनु मात्र भनेर मात्र रुने टाइम दिएको क्या मैले।
तर रो होइन।
अब एयरपोर्टमा गएर भेट हुन्छ।
म लगायत मसँग आउनुभएको सबैजना साथीहरू फ्यामिलीसँग बिदाबारी भएर इमिग्रेसनको काम सकेर अब हामी प्लेन चढ्नतिर लाग्दैछौँ।
के छ सुमन?
ठिक छ।
ठिक छ। अब यो हाल्ने चाहिँ कहिले थाहा छैन, तर अहिले चाहिँ मैले नर्मल यतिकै बनाइदिइरहेको छु। हाम्रो केटाहरू छन् सबै यतातिर। सुदर्शन, श्रीमान, अब हामी भेटौँला। यहाँको सिन हामीले अहिले देखाउँछौँ है त। यहाँनिर प्लेनमा फोन चाहिँ चलाउन पाइँदैन नि त्यति धेरै त्यो, तर हामीले चाहिँ यसो एकैछिनको लागि भनेर चलाएको छौँ। कि यता देखाउँदा यतातिर सेफ्टी यसरी गर्नुपर्छ। अब उड्ने उड्ने बेला हुँदैछ। रातिको ठ्याक्कै 10 बजेर 26 मिनट गएको छ।
उडिरहेको यो जहाजले घर परिवार र मातृभूमिसँगको भौतिक दूरी टाढा बनाए पनि मन, वचन र कर्ममा सधैँ आत्मसात रहनेछ। Nepal to Croatia direct plane नभएको कारणले अहिले हामी दुबई ट्रान्जिट हुँदै जाँदैछौँ। यो चाहिँ हाम्रो काठमाडौँको भ्यू हो, जसमा मेरो माया तल बसेर मलाई बाई बाई गर्दै हुनुहुन्छ, छिट्टै भेट्ने आशामा।
अब हाम्रो खाना पनि आइसकेको छ। के छ त? खाना खाम लागिरहेछ?
लागिरहेछ।
ल खाना सुरु गर नि त। ल ल है त ल। कतिखेर आउँछ त भएर होला होइन?
कतिखेर काम भयो
ल ठिक छ। सुरु गरिसक्यो होला नि त? सुदर्शन खाना सुरु गरिसकेको हो? ल ल ल ल ठिक छ ल।
यस्तो छ है।
ल ल यो चाहिँ के चिकन बिरयानी? अब म मेरो हेर्दैछु है त के छ यहाँभित्र। यहाँ बटर छ, अनि यो चाहिँ हाम्रो ब्रेड छ। यो चाहिँ के छ? यो स्यालेड जस्तो लाग्छ मलाई। यो चाहिँ स्यालेड, यो ब्राउनी, अनि यो चाहिँ पानी, अनि यो चिकन बिरयानी, यो चाहिँ हाम्रो कटलेरी। अब हामीले खाना सुरु गर्नेछौँ। ल, खाना सुरु गर ल। खाइहाल।
डिनर खाइसकेपछि एकछिन रेस्ट गरौँ भनेर एकैछिन सुतेको त ल कति छिटो दुबई पनि आइपुगिसकेछौँ।
फाइनली हामी दुबई चाहिँ आइपुग्न लाग्यौँ। ल्यान्डिङ हुने बेला भयो होइन त? दामी छ नि है दुबई। हामी त समुद्रमा हुँदाखेरि त सुतिरहेको छ होला। अब ल्यान्डिङ हुने बेला भयो अब। दुबई सहर हेर्दा लाग्छ रहर भनेर। सुनलाई है, सुनलाई है, आमलाई है घ्यार्र गर्छ।
एयरपोर्टमा आइसक्यो होइन त?
हजुर।
ल सुमन, ल हामी घुम्दैछौँ है। को कोले के के किन्ने हो किन केटा? ईदको अफर चलिरहेछ अहिले, ईद लागिरहेछ। ल बाटो दिन्छ हुँदैन, एचएनएममा जानुपर्छ। केटाहरूलाई साह्रै भोक लागेको छ होइन, अब हामी चाहिँ खाजा खाँदैछौँ। खाजा के खाँदैछौँ हामीले? होइन, अनि हजुरको के क्रोसन होइन? के क्रोसन हो? क्रोसन क्यापस, क्रोसन क्यापस। मैले त खट्टे नै खाइरहेको छु यार। यहाँ साथीहरूले खट्टे ल्याउनु भयो रहेछ। खट्टे खाँदै पब्जी खेल्दै नि यहाँ बस्दै। एकदम पानी लिएर आउनु खै बटर पानी लिन जाँदैछ अब। अनि कस्तो भयो त 8 घन्टाको ट्रान्जिट केटा हो?
कस्तो अब
रमाइलो भयो, मजाले सुत्यो होला नि, के को अलिअलि?
अब
तपाईँ म
एकछिन मात्र सुत्यो हो, एकछिन मात्र सुत्यो हो। म झन् सुत्दै सुतेको थिइनँ। ल पानी लिएर आउँछौँ अनि अब एकछिनमा हामी निक्लिन्छौँ है त गाइस।
दुबईमा हाम्रो 8 घन्टाको ट्रान्जिट थियो। त्यो 8 घन्टाको पिरियडमा कोही साथीहरू सुत्नुभयो, कोही साथीहरू घुम्नुभयो, म चाहिँ घुम्नेमा परेँ। अब त्यहाँको ट्रान्जिट सकेर हामी क्रोएसियाको लागि लाइन बस्न जाँदैछौँ।
लाइनमा सबै सब लाइनमा छन् होइन, भित्र छिर्दैछौँ।
दुबई एयरपोर्टको चेकिङको सबै काम सकेर अब हामी दुबई टु क्रोएसियाको प्लेन चढ्न जाँदैछौँ। चेकआउट भइसकेपछि हामीलाई बसमा प्लेनसम्म पुग्नको लागि लगभग 8 मिनट जति लागेको थियो।
हामी प्लेनमा चढिसक्यौँ। हाम्रो ग्रुपहरू सबै यहीँ छन् नि। जाँदैछु। अघि म झ्यालमा परेको थिएँ, अहिले ऊ झ्यालमा परेको छ। अनि हाम्रो यतापट्टि चाहिँ यहाँ खाली छ, अहिलेसम्म को आउने हो थाहा छैन है, आउँदैछ।
हाम्रो
बाहिर त पुरै उज्यालै छ क्यारे होइन? अनि तिमीलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, यात्रा राम्रै हुँदैछ। अब 6 घन्टाको यात्रा छ।
6 घन्टासम्म अब मजाले सुत्दै जाने त होला नि होइन?
जाने त हो।
ल ठिक छ, ग्रुपहरू सब यहीँ छन्। अब आफ्नो तालमा छन्, मान्छेहरू आउँदैछन्। अलिअलि उताको भ्यूहरू देखाउनुपर्छ है, यसो खिच है।
ओके।
दुबई टु क्रोएसिया 6 घन्टाको फ्लाइट छ, जसमा केही समय हामी भ्यू हेर्छौँ, केही समय खाना खान्छौँ, केही समय गफ गर्छौँ र बाँकी रहेको समय हामी सुतेर बिताउँछौँ। अनि हजुरहरूलाई पनि थोरै थोरै भ्यूहरू देखाउँदै गर्छौँ। हामी दुबईबाट उडेको पनि लगभग लगभग 2 घन्टा भइसकेको छ। त्यो बिचमा हामीले एकछिन भ्यूहरू हेऱ्यौँ, एकछिन हामी साथीभाइ गफ गऱ्यौँ। ल सँगसँगै हाम्रो खाना पनि आइसकेको छ। अब हामी खाना खान्छौँ है त।
खाना आउँदैछ।
Chicken sausage.
Thank you. खाना ल, खाना सुरु गरौँ। के छ आज? यहाँ चाहिँ के छ खाना? Plain omelette, chicken sausage and spinach छ। ब्रेकफास्ट रहेछ यो। यही हो खाना हो। खाना सुरु गरेँ है तपाईँले। यस्तो छ अब खाने। खाजा सक्यो। कस्तो लाग्यो?
ब्रेकफास्ट।
अनि तिमीलाई बादलभन्दा माथि उड्दाखेरि कस्तो फिल भइरहेको?
मलाई त
भन न।
उडुङ उडुङ लागेको छ।
हो, बादलभन्दा माथि पनि उड्यो के अरे आज त होइन? अहिले म त्यहाँ आउँछु तपाईँहरूलाई। बादलभन्दा माथि हामी सबै देखेको छ बादल।
सुदर्शन कता हो? ल ठिक छ।
यता चाहिँ टोलीहरू।
अब टोलीहरू पनि यता छन् है। रमाइलो भइरह नि। ठिक छ ल। अब जम्मा 10 मिनट बाँकी छ। तपाईँबाट जाग्रेब। ल्यान्डिङ आउन लाग्यो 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 ल। सबजना एक्साइटेड छन्। सुमनको दुनियाँ छुट्टै छ फेरि। मेरो दुनियाँ छुट्टै छ। देखियो देखियो। ल केटा, कस्तो भइरहेछ क्रोएसियाको यात्रा?
क्रोएसिया एकदम विराट नराइदिएको जस्तो लागिरहेको।
हँ? विराट नराई बिहात छ अरे।
त्यस्तो नभनिदिनु यार,
ठिक छ, बाहिरको चाहिँ यस्तो छ ल। हामी चाहिँ ल्यान्डिङ भइसक्यो, अब इमिग्रेसनमा जाँदैछौँ है। हाम्रो सबैजना यतै छौँ है। हामी सबै 10 जना छौँ है।
आउँदै।
हाम्रो लगेज चाहिँ यहाँ आउँदैछ यसरी। मैले चाहिँ मेरो तिनटै लगेज लिएँ, एउटा दुईवटा अनि तिनवटा। अब हामी ऊ त्यहाँ छ हाम्रो ग्रुप, म चाहिँ त्यतै जाँदैछु। यो मिलाएर राख्नु पऱ्यो। हामी चाहिँ ट्याक्सीमा आउँदा बस स्टेसन जाँदैछौँ भने त। जाडो कतिको छ त केटा? बवाल छ है, खतरा वाला जाडो छ भनेको त। हामी चाहिँ यहाँ बस कुर्दैछौँ बस स्ट्यान्डमा। बस स्टेसन यतापट्टि छ। यस्तो बवाल जाडो छ, हावा मजाले आएको छ। आहा, केटाहरूलाई फेरि भोक लागेको छैन, सबैजना कोही उता छन् कोही यहाँ छन्। अब के आइरहेको छ मन?
स्यान्डविच।
स्यान्डविच हो? ल मिल्क टी हो। ल
Sandwich, chicken sandwich and tea.
ल ठिक छ, म पनि यहाँ स्यान्डविच खाँदैछु।
अब
हामी चाहिँ अब बसमा जाँदैछौँ। जाडो छ यता त, जाडो छ है,
जाडो छ नि एकदम जाडोले।
जाडो छ।
Just prevention is better than होइन केयर भने जस्तो भयो।
त्यही त।
टक्क अगाडि नै यहाँ जाडो छ। यो चाहिँ हाम्रो
हामी हेर न, ल ल यता हेर ल सबजनालाई।
यस्तै त हो।
यस्तै हो नि होइन। ठिक छ ल।
जाग्रेब।
जाग्रेब सक्यो, अब हामी पोरिज जाँदैछौँ होइन, अनि त्यहाँबाट उमक जाने होइन।
हजुर।
ल ठिक छ। पोरिजबाट हामी उमक पनि जाने हो नि त्यहाँ। उनीहरू चाहिँ पोरिजमै बस्ने हो, हामी अन्डरग्राउन्डमा पऱ्यो त केटा, डर त लागेन नि।
छैन, हाम्रो छ त कलङ्कीमा त्यो अन्डरग्राउन्ड। के कसो?
5 सेकेन्डको होइन।
5 सेकेन्ड।
त्यही त। नेपालको डाँडामा घरहरू त्यो गाउँहरू हुन्छ नि होइन, ठ्याक्कै त्यस्तै देखेको कि, पहाड पहाडमा हुने घर। त्यो पनि यहाँको पहाडै होला सायद। ल सेम नेपालकोहरू छैन र। वा क्या दामी खोला है।
है।
अब त अँध्यारो अँध्यारो हुन थालिसक्यो, राम्रोसँग केही पनि नदेखिनु भयो यार। हामी गाडीमा हिँडेको 1.5 घन्टाभन्दा बढी भइसक्यो नि त।
1.5 घन्टा भइसक्यो त, अहिलेसम्म पुगेको छैन। अब पुग्नु आँट्यो।
त्यही त, अझै कति कति बाँकी छ है। यहाँको कति बज्यो अहिले? ठ्याक्कै 7 बज्यो।
क्या यति भयो भने चल्छ कि यो अगाडिको बाटो छ नि। यति हो, यति भयो भने।
ढाका हो।
हो, मैले यस्तो आएको थिएन। यस्तोमा हिँड्ने हिँड्ने हो, त्यो हो।
यत्तिकै चाहिँ हुनु पऱ्यो होइन? हो, यही फोटो देखा होला तिमीले सायद।
होइन, यस्तो
हँ?
ज्याकमा हो, त्यहाँनिर भित्र यस्तो यस्तोमा हिँड्ने हो, मिठो पऱ्यो।
बस स्टेसन आयो क्या? यही हो पोरेज।
Rijeka, Moja rođenja, 19 sati 55.
पोरेजबाट हामी उमोग जाँदैछौँ होइन गाइस?
हामी नेपालदेखि क्रोएसियासम्म आइपुग्दा टोटल 10 जना साथीहरू थियौँ भने जसमध्ये एकजनालाई जाग्रेबदेखि अर्कै सिटीमा लिएर गइयो। त्यसपछि हामी बाँकी रहेको 9 जना पोरिसम्म सँगै आइयो। पोरिसम्म आइपुगिसकेपछि हामीसँग आउनुभएको दुईजना साथीहरूलाई पोरिसको ब्रान्चमा राखेर हामी बाँकी रहेको 7 जनालाई उमोग भन्ने सिटीमा सिफ्ट गरियो। हामी उमोगसम्म आइपुग्दा धेरै नै रात परेको हुनाले मैले हजुरहरूलाई राम्रोसँग भिडियो त देखाउन पाइनँ। त्यसैले म नेक्स्ट भिडियोमा एपिसोड 2 मा हाम्रो अफिसको डकुमेन्टेसनको काम, मेडिकलको काम र टिआरसीको लागि हामीले कसरी प्रोसेस गरेँ म त्यो सबै भिडियोहरू हजुरहरूलाई नेक्स्ट भिडियोमा देखाउनेछु। खास गरी यो भिडियो आजभन्दा 5 महिना अगाडिको थियो। मेरो प्राविधिक र व्यस्तताको कारणले गर्दाखेरि मैले यो भिडियो अपलोड गर्न पाएको थिएन। यसको लागि म हजुरहरूसँग धेरै नै क्षमा प्रार्थी छु र अब आउने नेक्स्ट भिडियोहरूबाट हजुरहरूले केही न केही क्रोएसियाको बारेमा जानकारी लिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। कस्तो लाग्यो त आजको भिडियो? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि क्रोएसियाको बारेमा केही नयाँ अपडेटहरू जान्न मन लागेको छ भने हजुरहरूले कमेन्ट गर्नुहोला। म कमेन्टको रिप्लाई गरेर एउटा नयाँ भिडियो बनाउनेछु। भिडियो पुरा हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र सुपर कुकिङ युट्युब च्यानलमा आउने फुड भ्लग, ट्राभल भ्लग र डेली भ्लगहरू हेर्न नछुटाउनु होला। Thank you for watching.